ल हेलो नमस्ते, कसो थाकुला, गुड मर्निङ है। आज मेरो जापानको सायद फर्स्ट होला, म अलि टाढा जाँदैछु, भाइको घर जाँदैछु। छोरो नेपालदेखि भिजिट भिजामा जापान घुम्न आउँदैछ। योभन्दा के भन्ने होइन, केही छैन भन्नलाई, त्यति नै हो। यसो ट्राभलको के के हुन्छ यसो सानोतिनो सुट गरेर हाल ल। अब लास्टमा के भन्ने है त, म फेरि जापान आएको भनेर भन्ने, कुक भिजामा हो। जापानमा कुक भिजा, स्ट्यान्डर्ड भिजा त कुनै पनि छैन कि ठिक हो। वर्ल्डकै सबभन्दा बेस्ट भिजा हो जापानको कुक भिजा भनेको। यो सम्बन्धी कुरै नगर, कुरा गऱ्यो भने मान्छेको टाउको दुख्छ। के गर्ने, नेपालबाट ल्याउने बेलामा सबै थाहा हुन्छ उनीहरूलाई, त्यो उनीहरूले काम जान्दैन भन्छन्, 12-12, 13 लाख, 14-15 लाख 15 लाख दिन्छन्। यहाँ आएपछि तैँले काम जान्दैनन् भन्छन्, पैसा बबाले दिन्छ। पैसा त यति बच्छ कि आमा, खाएर लाएर केही गर्न सकिँदैन पैसाले त। योभन्दा केही कुरा गर्न काम छैन। ल यही हो जापान भनेको। ल अहिले ट्रेनमा म के अरे उहाँ जाँदैछु, के भन्छ अरे नारिता एयरपोर्ट। अहिले बाबुलाई 8, 8:30को त्यो झर्ने टाइम हो, त्यही भएर ल अहिले बाटोमा सर हिँड्दै जाउँ। एक दिन चाहिँ ट्राभल भन्नाले एक दिन चाहिँ म आज उतै भाइको घर जाने हो, त्यही हो। त्यही भएर ट्राभल चाहिँ त्यो भने हो मैले। सायद यो जापानकै पहिलो लङ ट्राभल हो, के भने ट्राभल गर्न त मन छ। जापानको पैसाले फेरि धेरै हुन्छ मसँग, जापानको पैसै ठुलो नोटै 10,000को हुन्छ, एक मान रे घुम्नलाई पुग्दैन क्या, धेरै भएर कहाँ घुम कहाँ घुम हुन्छ। बिदा फेरि साला हप्तामा 6 दिन हुन्छ, एक दिन मात्रै काम गर्ने हो, गाह्रो छ। फेरि काम पनि थोरै हो, कति गर्ने काम पनि, बिहान 9 बजीदेखि रात 10-11 बजीसम्म त हो नि, कति हो र है पैसा त कहाँ कति हुन्छ होला, यसो गेस गर्नु आफूहरूले नै, तपाईँहरूले गेस गर्नु थाहा हुन्छ। ल सुनसान छ, बिहानको समय छ, अहिले धेरै बसेन, 7:20 भएको छ, बिहानको मर्निङ टाइम हो, केही छैन। अब ट्राभल सायद पहिलोचोटि जापानको भाइको घर जाँदैछु। आज गएर एक दिन एक रात सुतेर भोलि फेरि बिहानै 1 बजीतिर फर्किनुपर्छ। ल अहिले यति भन्दैमा यो सानो एउटा इन्ट्रोडक्सन भयो, बाटोमा के के भेट्छ म त्यो अनुसारले बनाएर हाल्छु। छोरोसँग भेटेको सबै गरेको आज एउटा ब्लग जान्छ। अब लामो भयो भने च्याप्टर 1 च्याप्टर 2 आउँछ, के अरे छोटो भयो भने सिङ्गल एउटा ब्लगमा। ल टेकी टच गरेर पनि ऊभित्र छिरिसक्यो, स्टेसनभित्र ट्रेन दौडिरहेको छ यसरी। म जाने प्लेटफर्म चाहिँ यसबाट जाने, यताबाट यसबाट जान्छु म। ट्रेन 7:28मा आउँदैछ, 7:28को ट्रेन चढेर जाने हो। यही नै हो जापानको ट्रेन स्टेसनहरू। यो त नर्मल सानो स्टेसन हो, ठुलो ठुलो स्टेसनहरू नि हुन्छ त्योभन्दा धेरै धेरै। 7:30मा आउँछ ट्रेन। ल नर्मली अब सानोतिनो बाटोको सुट गर्दै हिँडेको। ल ओके, ल म चढ्ने ट्रेन पनि आइपुग्यो। यही हो, यही ट्रेनमा चढेर एउटा अब निकु स्टेसनसम्म जाने, त्यहाँबाट अर्को प्लेटफर्म चेन्ज गरेर सिधै नारिता एयरपोर्ट। ल राम्रो पैसा तिऱ्यो भने चाहिँ यस्तो रिजर्भेसन ट्रेनमा जानु पाइँदो रहेछ, पुरा रिजर्भ सिट भनेर लेखेको हुँदो रहेछ। ल यो चाहिँ 3036 लाग्छ, म जान लागेको 1200 वालामा हो, त्यस्तोमा जानु पाइँदो रहेछ रिजर्भेसन सिट गऱ्यो भने चाहिँ। ल राम्रो पैसा पर्ने ट्रेन 35-36 मिनटमा पुऱ्याउने ट्रेन गयो रिजर्भेसनवाला। अब मेरो सस्तो खालको आउँदैछ, यस्तो हुनुहुन्छ राम्रो ट्रेन। मेरो सस्तो खाला 8मा आउँदैछ। म चढ्ने लोकल ट्रेन चाहिँ आएँ, अब यही लोकल ट्रेनमा चढेर जाने अब फाइनल्ली।
टर्मिनल 2मा आइपुगेँ। अब यहाँबाट कता कता जाने मलाई नि थाहा छैन। कहाँ हो टर्मिनल 2 जाने? अब यो एक्जिट त एक्जिट देखाएको छ, एक्जिट देखाएर मात्रै नि भएन, बुझ्नु पऱ्यो। उहाँ लेखेको छु 1 र 2 टर्मिनल आउट भनेर। अब यही भरेङ चढेर माथितिर लाग्नु पऱ्यो। सेकेन्ड 1 र 3, ए 1 र 2 र 3 रहेछ। म टर्मिनल 2मा जाने हो। टर्मिनल 2मा जाने हो, एक्जिट हुने हो। सेकेन्डचोटि एयरपोर्ट जापानको पहिला कुन एयरपोर्ट हान्ने त अहिले चाहिँ नारिता एयरपोर्ट। छोरो लिन आएको आरतीले। बाबु भाइ पनि आइछ सँगै, भाइसँगै आज भाइको घर जाने हो। त्यही भएर म टाढा जान्छु भन्ने कारण चाहिँ त्यही हो। ट्राभल भनेको ल यहाँबाट एक्जिट हुने हो। ल फाइनली एक्जिट पनि भइयो। अब खै एक्जिट भए जस्तो लाग्यो के अरे, हेरौँ अब। प्लेन स्लेन रहेछ उड्ने खालको। यहाँ ब्याग स्याग आउने ठाउँ जस्तो लाग्थ्यो कि थाहा छैन के हो। एक्जिट त यही हो, टर्मिनल 1 र टर्मिनल 3 यता देखाएको छ। एक्जिट यो बाबु छोरो आउने साइड यतातिर देखाएको छ के अरे। जाउँ न त्यतै होइन त के छ र। ल भाइ पनि कतैसम्म कुरेर बसेछ अरे। हेरौँ है त कहाँ छ त्यो। अब टर्मिनल 2 थियो कि उहाँ रहेछ। सेकेन्डचोटि एयरपोर्ट भने त मैले सेकेन्डचोटि। ल ठिकै छ। टर्मिनल 2 यता छ, टर्मिनल 3 त्यहाँ, टर्मिनल 2 सिधै जापानकै रोडमा त। ल हाम्रो भाइ चाहिँ कहाँ गएर के गरेर बसिरहेको हेरौँ है। लो है लो है लो है लो है लो है लो है, कता हौ टर्मिनल 2 चाहिँ कता हो कता हो? यो टर्मिनल 2मै रहेछ। ल यहाँ आइपुग्यो फाइनल्ली। यहीँ होला त, कता त खै त टर्मिनल 2मै आएँ त म पनि देखेन त त्यसलाई त कतै। कहाँ गयो त यो टर्मिनल 2 नै होइन त यो हो जस्तो लाग्यो अरे। अब जापान जस्तो ठाउँमा फेरि नचिनिने भयो, गाह्रो छ जिन्दगी, गाह्रो छ गाह्रो। जापानमा यो के अरे टर्मिनलले लास्टै घुमायो यार, दिमाग खराब। टर्मिनल 2 भरियो छिर्यो केही भेट्दैन। बसहरू पनि व्यवस्थित छ पुरै। ल मान्छे लिन आउनलाई सर्लक सर्लक पारेर रेडी छ यहाँ। जापानको नारिता एयरपोर्ट, जहाँ चाहिँ सायद नेपालको डाइरेक्ट फ्लाइट चाहिँ यहाँ आउँछ, डाइरेक्ट फ्लाइट चाहिँ। ऊ त्यहाँ भाइले कुरेर बसिरहेको मलाई त्यहाँनिर छ। 8 नम्बर भन्थ्यो, 8 नम्बर भन्थ्यो, त्यहाँ हो। ओ त्यहाँ त्यहीँ बसिरहेको रहेछ अझै नि। निस्किसक्यो भन्थ्यो कि युसने पनि अब कति बेरमा आइपुग्छ। ल फाइनली छोरो आइपुग्यो हाम्रो। ल युसन डन जापान आयो। ल है युसने डन जापान आइपुग्यो। ल
नमस्ते।
नमस्ते नमस्ते। ल भाग्यमानी भयो छोरो। ल ल के छ त, के भन्नु ब्लगमा? कस्तो जापान कस्तो लाग्यो?
भर्खर त
भर्खर त आइरह। ल फाइनली यो पनि डन आइपुग्यो जापानमा। अब जापानिज बिहा गर्न जाने हुन्छ एउटा। ल ल छोरो दुइटा बाउ भेट भयो है त। ल आज कस्तो लाग्यो, के छ फिलिङ, केही छ ट्रेनको अनुभव?
के हुने र? ट्रेन चढेको
ट्रेन होइन प्लेनको अनुभव भनेको ट्रेनको कति?
ट्रेन ए प्लेन सामान कति 37 भएको थियो, अनि निकालेर यसमा हालेको दुइटै प्लेनमा पठाइदियो।
ल आजको एउटा सानो जर्नी लगभग लगभग सक्यो भनौँ न अहिलेलाई हालचाललाई। छोरो आइपुग्यो, त्यही हो।
ल फाइनल्ली के अरे कहाँ आइपुग्यो, घर आइपुग्यो त काकाको। ल सामान चाहिँ तेरो सामान तैँले बोक्नु सक्छ होला नि। ल समाप्त त्यसो भए लगेर तानिदिन्छु गर। फाइनल्ली यहाँसम्म त आइपुगेँ। कस्तो लाग्यो यात्रा?
ठिकै।
ठिकै। कस्तो ठिकै भन्नाले?
राम्रो।
राम्रो। कति घन्टा लाग्यो?
2-3 घन्टा।
ल घरसँग आइपुगेँ। हाम्रो अर्को सानो छोरो यहाँ चाहिँ चिन्यो मलाई? खोइ त ठुलो बाबा चिन्दैन। आऊ आऊ न आऊ। मान्दै मानेन त यो त ठुलो बाबासँग आउनुला त। चिनेन मलाई। यता हेर बाबु, यता आइज त। के छ हालखबर, ठिक छ नि? हेर ठुलो दादा आएको खुसीमा केक काटिदिने ल।
ह्याप्पी बर्थडे भन।
ल ह्याप्पी बर्थडे भन है। ल ह्याप्पी बर्थडे भनिदेऊ, भन न भनिदेऊ। ल ऊ अर्को नि हिरो। ल आम्मा, सानो र ठुलो। जापानमा आएर बत्ती निभाउनु पाएको केही उस माग्ने हो कि जापानमा? केही पाइँदैन जापानमा। ल खोइ उ गरेको। ल ल ल बेसरी बेसरी फु गर न फु। खोइ दिदी रे, दिदीले गरिदिनु। ल यसरी गर त। फेरि फेरि ल यसरी गर त। ल एकचोटि निभाल, ल ताली बजाइदिउँ ल। ल welcome to Japan. ल यो प्लास्टिक त्यही छ। ल यो निकालिदिन्छ ल। यो अझै फु गरेर साह्रो रहेछ। ल त ल आम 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 ल ल ल ल ल।
अन्डा
साकुरालाई साकुरा गिचु लिएर जानु पर्ला जस्तो। साकुरा गिचु जाने, साकुरा गिचु जानु पर्ला जस्तो। ल दिएन के पो खाने र मैले यो बर्थडे पनि के खाएको? डलले डल खान लाग्यो, साकुरा डल खान लाग्यो, डल खाइदिने। ल त ल ल यति गरेको हेर्छु, ल खाएको हेर्छु म। ए लाजले बुझ्दै के भयो त? उस यो खाउ न यो। ल त्यो खाने भने त अघि त।
दादा भन्थ्यो।
ल साकुरालाई लिएर हामी घुम्न आयो है। साकुरा केही भन्न छ? हेलो ल म एउटा ब्लग बनाएर हालिदिन्छु कि साकुराको हालिदिन्छु म। ल आर छोरले भनिदेऊ नि त ल। खै
निदो लाग्छ भन्नु।
ल जापान आएर यसो घुम्न पनि आइयो आज भाइहरूसँग। अब हाम्रो सोल्टी हिरो डनी यहाँ छ, आज घुम्ने भोलि बिहान फर्किने हो म। अनि के छ त तेरो हालखबर? अनि कस्तो गर्लफ्रेन्डसँग छुट्दाखेरि अलिक गाह्रो भएन? कस्तो लाग्छ त जापान अहिले?
खतरा।
जापान आए जस्तो लाग्छ साकुरा? ए यता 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 यता, एउटा एउटा भनिदेऊ न के जापान भाषामा भन त। के हाल केही भन न यता। साकुरा कोचिरा कोचिरा कोचिरा।
आमुलाई आमुलाई आमुलाई।
गाडी आयो गाडी आयो। ल माछा हेर्न त्यहाँ तर सानसानो ब्लग बनाएर हालिदिन्छ होइन। अनि त्यो म भन्दा नि अर्को भएछ क्या त, ए अर्को भएछ है म भन्दा नि यो त यार हेर्न हेर्छ यार, अर्को भइसकेछ ल म भन्दा नि।
होइन। होइन, बराबर।
साकुरा लास्टै लजाउँथ्यो हाम्रो पुटे छोरो हिँडेर यो नि। ल आऊ आऊ, दौड दौड, आइज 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 आइज। ए ल डरायो बिचरा। ल ल राखेको छु, अब के के छ देखाउँछु यसो हल्का फुल्का भयो नि। आजको ब्लग सायद यहीँसम्मको लागि लास्टमा इन्ड हुन्छ। अनि छोरोले आफ्नो भाइलाई बोकिरहेको छ यहाँ, रियल अवस्थामा आएको छ। अब यसको एक महिना काम भनेकै यही हो जहाँसम्म लाग्छ मलाई, योभन्दा गाह्रै छ यसलाई। अब यहाँ कुरा साकुरा यता हेर त, कस्तो हिरोइन देखेको आमा त नि, हेर त यता, हेर न यता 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 यता, आमा कति राम्रो देखेको भाइ।
है त बास्ना आएको है।
कस्तो मजाको वासनाको।
बाई।
ल फुलै फुल, फुलै फुलको बगैँचा। फुल पनि टन्नै रहेछ यहाँ। यस्तै हो जापानको फुल, गुलाबै गुलाबको रहेछ यो त। नेपालमा त कहाँ बस्थ्यो, टिपेर नै भ्याइदिन्थ्यो नि यो फुलहरू, त्यस्तो फुलहरू त नेपालमा भए। ल फुलै फुलको बगैँचामा अर्को भमरा एउटा आयो यहाँ, काम नलाग्ने भमरा।
भमारे भमेरी।
भमरा हो यो। जापानमा आएर कुन चाहिँ भमरीलाई भेट्ने कि होइन त?
भमारे भमेरी।
ल ठाउँ चाहिँ रमाइलो छ,
फेरि पानीतिरै आयो नि हामी।
फुलै फुल रहेछ। आऊ यता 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 साकुरा आऊ यता। यो पानी भने एउटा पानी गइसक्यो त। साकुरालाई पेट डरायो, साकुरा डरायो। आरुस यता हेर त, पानी मात्रै हेरे कि यसले पनि पानी देखेको, खालि यसले पानी हेरेर हैरान बना, पुरै एक खोलो टोरा जानै मान्दैन फेरि। ऊ अझै फर्की फर्की हेर्छ फेरि, यतै यतै हेरे फर्की फर्किनु। ल खाऊ बबाल, कस्तो लाग्यो ठाउँ?
राम्रो।
कस्तो राम्रो भन्नाले जस्तै बवाल भन्नाले कति औँसी लाग्यो कि पुसी लाग्यो कि के लाग्यो?
बाबा।
औँसी लाग्यो?
अच्छा लाग्यो।
ब्युटिफुल।
अँ।
के ठाउँ भन्छ अरे यसलाई भाउ? के भन्छ ठाउँ? रोज गार्डन। ए रोज गार्डनको नाम त सुने सुने जस्तो लाग्छ कहिलेकाहीँ। ल अहिले हामी रोज गार्डनमा आइयो। आजको दिन लगभग लगभग यहीँ अब यसै हल्का फुल्का माछा साछा हेरेर अनि लागिन्छ। भोलि बिहान फेरि आफ्नो कामतिर तर्किनुपर्छ, के गर्ने जिन्दगी गाह्रो छ। ल रोज गार्डन र यो हाम्रो पुन्टे सानो छोरा पुन्टेलाई पानी भनेपछि भुतुक्कै रहेछ यो पनि। युसन पनि त्यस्तै थियो पहिला, यो पनि त्यस्तै रहेछ। ल ल छोए छोए भयो, हुन्न जमिन जम भयो भयो जमिन जम पुगे। भएर त नेपालको जस्तै छ त यहाँ त नि। कति मारे हो पहिला गुदलले खत्तम। ल पुरै बोकेर हिँड्दैछ, सिँगै बोकेर हिँड्दैछ। बोटिङ गर्न जाने त
होइन नि त।
पैसा छ, पैसा जायो नि त बोटिङ गर्नु।
आयो आयो।
माछा आउँदैछ ल त। जापानमा आएर माछालाई पाउटी खुवाउँदैछ मेरो छोरोले। आयो आयो खायो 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 भित्रै खाइदियो, खाएन।
खायो।
ए त्यहीँ छ ऊ झरेर रिटर्न ब्याक भइसक्यो।
खान्छ नि।
होइन कि ऊ देखेनस् त्यो बिरामी भएको छ माछाहरू जस्तो नि। ऊ त हातले बरु हातले खान्छ बरु ऊ त। ल आजको दिन पनि जापानमा सकियो। अब यो के धेरै लामो भिडियो लामो त लामो हुन्छ। ल अहिलेलाई राखियो। सायद खोइ बोटिङ गर्ने भनेको दौडिरहेको एउटा सर आएर भाइ बोटिङ गर्ने कुरा गरिरहेको छ। हेरौँ अब के हुन्छ, गर्न पनि सकिन्छ नगर्न पनि सकिन्छ। सायद आजको लागि टाटा बाई बाई भन्नु पर्ला कि बोर्डिङ गर्नु पर्ला, दुईवटामा एउटा हो, स्योर हो। हाँस भाग्यो, हाँस भाग्यो, हाँसलाई समातेर यस्तो गरेर हाँस भाग्यो यार मैले।